25 जिल्लाका 3,91,831 घर परिवारलाई गरिब परिचय पत्र वितरण गर्ने 2 महिना अघिको सरकारी निर्णय अब कार्यान्वयनमा आउने भएको छ। यही महिनाको अन्तिमबाट परिचय पत्र वितरण हुन लागेको भए पनि गरिबहरूले पाउने सुविधाका बारेमा भने स्पष्ट खाका अझै बनिसकेको छैन।
गरिब घर परिवार पहिचान र परिचय पत्र व्यवस्थापन तथा वितरण निर्देशिका बमोजिम गरिब घर परिवारहरूको सूची नामावली स्वीकृत गरी परिचय पत्र वितरण गर्ने एउटा महत्त्वपूर्ण निर्णय आजको मन्त्रीपरिषदले गरेको छ।
साउन 12 गते बसेको मन्त्रीपरिषद बैठकले यो निर्णय गरे पनि प्राविधिक कारण देखाउँदै सहकारी तथा गरिबी निवारण मन्त्रालयले परिचय पत्र वितरण गरेको छैन। परिचय पत्र वितरण गरिसकेपछि कुनै झन्झट नहोस् भनेर गृहकार्य भइरहेको मन्त्रालयको दावी छ। तर ढिलोमा असोज अन्तिम सातादेखि स्थानीय तहमार्फत परिचय पत्र वितरण गर्ने मन्त्रालयको तयारी छ।
यो सम्बन्धी विषय सूचनाहरू भनेको चाहिँ एकदम संवेदनशील विषयवस्तु हुनाले यसलाई कसरी चाहिँ प्रिजर्भ गर्ने, कसरी सार्वजनिक गर्ने, दुवै कुरा छ है। यो बिचको ब्यालेन्स कसरी गर्ने, सार्वजनिक गर्ने र चाहिँ सुरक्षित गर्नेको बिचमा चाहिँ ब्यालेन्स कसरी गर्ने लगायतका कुराहरू गर्न पर्ने भए हुनाले केही लेट भएको हो। तर परिचय पत्रको ढाँचा पनि हामीले स्वीकृत गरिसकेका छौँ।
सरकारले तयार पारेको परिचय पत्रको ढाँचामा घरमुलीको नाम, नागरिकता नम्बर, घर भएको स्थान लगायत समेटिनेछ। यस्तै परिचय पत्रमा तीनवटा रङ हुने र उक्त रङको आधारमा गरिब र अति गरिब पहिचान हुने सरकारले बताएको छ।
यसलाई तीन कलरमा गर्छौँ, सामान्य गरिबी, गरिब र अति गरिब भनेर चाहिँ हामीले तिनवटा कलरमा गर्छौँ। तर हामी सामान्य गरिब, अति गरिब भन्दैनौँ, कलरले त्यसलाई चाहिँ छुट्याउँछ।
त्यसो त परिचय पत्र वितरण गरे पनि गरिब परिवारले के के सुविधा पाउने भन्ने अहिलेसम्म प्रष्ट छैन। सरकारले विभिन्न मन्त्रालय तथा गैर सरकारी संस्था मार्फत लैजाने गरिब लक्षित कार्यक्रमबाट उनीहरूले फाइदा लिन सक्ने बताए पनि कसरी फाइदा पुग्छ भन्ने प्रष्ट छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा कञ्चन अर्याल, काठमाडौँ।